Hello everyone, good morning. I hope यो भिडियो अहिले एडिट गर्दा चाहिँ गुड नाइट भइसक्यो। सो सबैजनालाई welcome to my mini vlog। र सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कस्तो छ हजुरहरूको हालखबर? म ठिक छु है। सो मेरो मर्निङको दिनको सुरुवात चाहिँ जिरा र मेथी पानीबाट हुन्छ। सो आजको दिनहरू एकदम राम्रो हुन्छ र म आज घरै नै बसेर आफ्नो रुटिन देखाउने छु, के के गर्छु मैले भनेर। र अर्को कुरा, तपाईँहरू कि प्यारी शिल्पालाई हेर्न सक्नुहुन्छ, पहिलाभन्दा कति दुब्लाएको छ र स्किन पनि कति राम्रो हुँदै गइरहेको छ भन्ने कुरा। यो चाहिँ मेरो पुरै रुटिनमा हेर्न सक्नुहुन्छ, मैले त्यहाँ के के गर्छु। अनि मेरो फेसमा हल्का राक्सहरू यस्तो आएको थियो र त्यसको लागि म क्लिन्जिङ गर्दैछु। यो त सबैलाई थाहा होला, जापानको भाइरल हातोमोगी भन्छ, के के भन्छ त्यो। र अर्को कुरो, मलाई चाहिँ आफ्नो फेसको केयर गर्न, फेस एकदम राम्रो राख्न धेरै मनपर्छ र मैले धेरै जाँगर पनि गर्छु, किनकि मलाई स्किन केयर गर्नु, मेकअप गर्नु, मलाई सरसफाइ भएर बस्नु, डुल्नु, राम्रो राम्रो लाउनु, खानु, यिनी कुराहरू एकदम मनपर्छ। म चाहिँ एकदम एक्टिभ छु कि यिनी कुराहरूमा। लास्टै मेरो नेल हेर्नु न, बिचको गएछ। त्यो के भन्छ भन्दा कोही मान्छेहरू आज गर्दिनँ भोलि गर्दिनँ भन्दै अल्छी गर्नुहुन्छ कि है, तर म चाहिँ त्यसमा पर्दिनँ कि। मलाई चाहिँ गर्नु छ भनेपछि गर्नु छ, म गरिहाल्छु भन्ने हुन्छ। गर्नु छैन, गर्नु छैन। म आफ्नो आफै अनुसार मेरो शरीर भन्छ नि कहिले आज झेउला अल्छी, मलाई अल्छी लाग्नु मन आफैलाई लाग्यो भने म अल्छी लगाउँछु र मलाई जाँगर गर्नु मन लाग्यो भने म आफै लगाउँछु कि। आफ्नो शरीरलाई यसरी एक्टिभ गराउनुहोस् कि हजुरको शरीर अनुसार तपाईँले काम नगर्नुहोस् कि, तपाईँले काम गरे अनुसार तपाईँको शरीरले काम गर्नुहोस् कि। र देख्न सक्नुहुन्छ, मलाई भन्नुहुन्छ मान्छेहरूले पहिलाभन्दा स्किन कस्तो चेन्ज भए, कति राम्रो हुँदै गएको, के कारणले यो त्यो भनेर। त्यसको कारण हो एकदमै डिसिप्लिनमा बस्नु, आफ्नो स्किन केयर गर्नु र खासमा हेल्दी हेल्दी कुरा खाने, हेल्दी खानेकुरा खाने, किनकि हेल्दी खानेकुराहरू नखाएपछि शरीर एकदम खराब हुन्छ। बाहिरी जङ्क फुडहरूले स्किनहरू बिगार्छ, सबै कुराहरूमा नराम्रो असर पार्छ। र यो देख्न सक्नुहुन्छ के हो भन्दा यो चाहिँ हो बेसारलाई भुटेर रोस्ट बनाएको बेसार थोरै, अनि त्यसपछि भेली, अनि हनी, अनि त्यसपछि तपाईँहरूको के भन्छ अरे, कफी, लेमन मिसाएर लगाएको। मेरो हातहरू चाहिँ एकदम हल्का कालो कालो भएको थियो, त्यही भएर मैले यो लगाएको। यो रिभ्यू हेर्न सक्नुहुन्छ अहिले एकछिनपछि कति राम्रो रिजल्ट निकाल्छ यसले र एकदम राम्रो। यो म चाहिँ बाहिरी प्रोडक्ट यिनी हातहरूमा यिनीमा अरू लाउनु पर्दैन कि, घरमै पाइएको नेचुरल नेचुरल चिजहरू घरमै हुन्छ, त्यो चिजहरूलाई आफ्नो स्किनहरूमा लगाउन सक्नुहुन्छ के। मान्छेलाई जाँगर लाग्नु पर्यो कि, मेन भनेको जाँगर, कतिको जाँगर गरिन्छ भन्ने कुरो। जाँगर लगाएपछि त उत्तिखेर भइहाल्छ नि, होइन र? अब यसलाई 5-10 मिनटको लागि छोडिदिउँ है। छोडिदिएपछि यसले एकदम राम्रो रिजल्ट निकाल्छ। मेरो स्किनमा पिम्पलहरू पहिला कति धेरै आउँथ्यो, अहिले हेर्नु न पिम्पलहरू छैन, पहिलाभन्दा एकदम राम्रो भएको छ कि। अनि भाँडाहरू थियो, भाँडाहरू माझ्नलाई मैले, अनि भाँडाहरू माझ्दा माझ्दै हामी एउटा कुरा गर्नेछौँ र के कुरा भन्दा कि तपाईँहरू कसलाई यस्तो लाग्छ जापानको बसाइमा है, तपाईँहरूले धेरै कुराहरू भोग्नुभयो होला होइन, तर तपाईँहरूलाई लाग्दो हो तपाईँको भोगाइ जस्तो ठुलो कसैको भोगाइ छैन जस्तो लाग्दो, तर त्यस्तो हुँदैन नि। यहाँ मान्छेहरू कस्तो कस्तो अवस्थाले है, कस्तो कस्तो अवस्थामा बाँचिरहेको हुन्छ, भित्र के के भइरहेको हुन्छ, डिप्रेसनमा गइरहेको हुन्छ, तिनीहरूको लेखी हाम्रो दुःख केही होइन। जहिले पनि म तपाईँहरूलाई के भन्छु भन्दा अरूको दुःखको अगाडि आफ्नो दुःख केही होइन भन्ने हो कि। अरूको अगाडि आफू कमजोर छु कहिले भन्ने होइन। अरूको लेखी मलाई जस्तो आपद विपद कसैलाई परेको छैन भन्नु हुँदैन, किनकि यहाँ हामीभन्दा पनि दुखी, हामीभन्दा पनि पीडित मान्छेहरू हुन्छ कि। र म चाहिँ किन यिनी कुरा भनिरहेको भन्छ, मान्छेहरूले कोही कोही हुन्छन् कि त्यो मान्छेलाई के छ र, त्यो मान्छेलाई के छ र, त्यो मान्छे त हाँसेछ, बोलेछ, खाछ, लाछ, घुमेछ। ए बाबा, हाँसेछ, लाछ, खाछ, बोलेछ भन्दैमा त्यसलाई दुःख नपर्ने हो र? त्यसलाई चोट पीडा नहुने हो र? सबैको जीवनमा दुःख कष्ट हुन्छ, सबैको जिन्दगीमा पीडाहरू, सबैको जिन्दगीमा आपतहरू भइरहेको हुन्छ। तर कसैलाई भन्दिन सकिन्न, कसैले सुन्दिन सक्दिन, कसरी भन्नु? तपाईँ आफै सोच्नु न। जब अगाडिको मान्छेहरू कसैले ल मलाई भन म सुन्छु भने पो भन्नु, सुन्दै सुन्दिनँ त कसरी भन्नु हो कि नै भन्नु त? अनि कोही मान्छेहरू कस्ता हुन्छन् भन्दा धेरै घमण्डी के एटिट्युड देखाउने, मै राम्री, मै सबै कुरामा बेस्ट छु, म जस्तो कोही छैन। यो कहिले पनि नभन्नु, तपाईँ गलत हुनुहुन्छ। किनकि यहाँ सबमा आफ्नो आफ्नो खुबी छ, खुबी छ। मान्छेहरू आफूमा सब राम्रो, सब बेस्ट छ। कसैलाई देखेर आफूलाई नदाज्नु र आफूलाई हेरेर अरूसँग नदाज्नुहोस्। भगवान्ले यो संसारमा करोडौँ मान्छेहरू बनाएको छ, करोडौँ मान्छेहरूमा करोडौँ किसिमको ज्ञान, करोडौँ किसिमको बुद्धि छ के। यहाँ म जस्तो अर्को, अर्को जस्तो सेम सबै भइदिए त संसारै कस्तो हुन्थ्यो होला। कोही राम्रो छ, कोही नराम्रो छ, कोही धेरै राम्रो होला, कोही खराब होला। यसरी जिन्दगी चल्छ के, यसरी संसार बनेको छ के। त्यही भएर कसैलाई पनि हेरेर कसैलाई पनि त्यत्तिकै जज नगर्नुहोस् के। यहाँ मान्छेहरू मैले जज किन गर्ने भन्ने कुरा गर्दा म तपाईँलाई के भन्छु भन्दा, यहाँ मान्छेहरू मैले कस्ता कस्ता भेटेँ भन्दा, लाइक अब अभियसली होइन, मेरो शरीर मान्छेहरूलाई हेर्दा चाहिँ होइन एकदम मेरो हिप ठुलो छ, फिगर राम्रो छ, सेक्सी छु नि त है। मान्छेहरूले चाहिँ के भन्छ भन्दा, ल यो केटी त यस्तो रहेछ होइन, यसको शरीर यस्तो छ, ल यो केटी त यस्तो गर्दै हिँड्छ होला। यो कुराले यति मान्छेहरूलाई बोल्नुभन्दा पहिला नि सोच्नु भन्छु कि मैले, यति नराम्रो लाग्छ नि मान्छेहरूलाई। यति धेरै मान्छे छ यो संसारमा, कति मान्छेहरूले बडी आफ्नो बनाइरहेको हुन्छ, कसैले बोटक्स गरेको हुन्छ, कसैले के गरेको हुन्छ, कसैले कति हेल्थमा ख्याल गरेर आफ्नो फिगरहरू बनाउँछ मान्छेले। तर मैले चाहिँ होइन गरेको, यो मेरो नेचुरल हो, मेरो खानदानी हो। यो कुरा भन्दा मान्छेहरूलाई विश्वास लाग्दैन। यो खानदानी हो, यो भनेको जन्मजात नै हुन्छ कसैको नेचुरल। न म कहिले जिम गएको छु, म हेल्थ मैले न एक्सर्साइज गर्छु, केही गर्दिनँ। तर मान्छेहरू कस्तो हुन्छ भन्दा धेरै यो यस्तो काम नराम्रो के, खालि फिजिकल गरेर यस्तो भएको भन्ने सोच्छ कि। बाबा त्यस्तो हुँदैन, यो संसारमा कति मान्छेहरू छन्, त्यस्तो हुन्थ्यो भने नि सबले त्यही गरेर गर्थे के। केटाहरू कस्तो हुन्छ भन्दा कोही केटी मान्छेले छोटो कपडा लायो भने जज गरिदिने, यसो हाँस्ने बोल्ने गरे यो केटी यस्तो रहेछ भन्ने सोचिदिने। ए बाबा, संसारमा तिम्रो जस्तै सोच भएका मान्छेहरू सबै हुन्छन् भन्ने हुँदैन कि, तिमीले आफ्नो सोच बदल। अब मान्छेहरूले के भन्छ, छोटो कपडा लाउने केटी यस्तो हो रे, खत्तम हुन्छ रे, धेरै सबैसँग बोल्ने केटीहरू त त्यस्तै खालको हुन्छ रे, जोसँग बोल्ने खालको केटी त के भन्छ रे, अलिकति जे गरे पनि जे पाए त्यही गर्दै हिँड्छ रे होइन। अनि धेरै फ्रेङ्कली भयो भने त ल यो त मसँग सबै कुरा दिने भनेर आए, त्यस्तो हुँदैन कि। कसैको हाँस्ने बोल्ने बानीलाई, कसैको फ्रेङ्कली भएर सबैसँग रमाउने मान्छेलाई गलत तरिकाले कहिले नसोच भन्छु कि म। अलिकति त दिमाग लगाऊ। केटा मान्छेले जे गर्दा पनि ठिक रे, केटी मान्छेले गर्दा जे पनि गलत रे के। मैले सबै केटा मान्छेलाई नि भने होइन, मैले सबै केटी मान्छेलाई नि भनेको छैन है। किनकि कोही केटी मान्छे यस्ता पनि हुन्छन् आफ्नो स्वार्थ पुरा गर्नलाई कोही केटा मान्छेहरूको जिन्दगी बर्बाद पनि गरेका हुन्छन् र कोही केटी मान्छे यस्ता पनि हुन्छन् कि आफ्नो स्वार्थको लागि समय बिताएर स्वार्थ पुरा गरेर छाडिदिने मान्छे नै हुन्छन्। तर मान्छे चिन्नुहोस् के, को मान्छे कस्तो भनेर। एउटाले गल्ती गर्यो भनेर सबैलाई ब्लेम गर्न मिल्दैन। जसले गल्ती गर्छ उसलाई सजाय दिनु जरुरी छ के। र मलाई यस्तो भन्दा होइन यति नराम्रो लाग्छ होइन, मेरो फ्यामिलीको अगाडि नभन्ला रे, तर मैले सुनिरहेको छु, धेरै नराम्रो लाग्छ नि यो कुराले। भोलि गएर मेरो जीवनमा कोही मान्छे आउला रे, जिन्दगी अघि बढ्ला रे, मलाई बोल्नुभन्दा अगाडि, मलाई प्याच्च भन्नुभन्दा अगाडि त मसँग भएको मान्छेलाई नराम्रो लाग्ला भनेर सोच्नुपर्छ नि। मेरो छ फिगर छ, राम्रो छु, मन लाग्छ हेर्नु, मन लाग्दैन सिधै ब्लक गर्नुहोस्, मलाई मतलब छैन। त्यही ठाउँमा म ओपनली कपडा लगाएर म ए कस्तो गरेर हिँड्ने भए मान्छेहरूले के भन्दो भन्छ, यति धेरै कुरा काट्ने, यति धेरै भन्ने मान्छेहरू नि भेटेँ मैले जीवनमा, हेट गर्ने होइन कि मान्छेहरूलाई म कसैको केही बिगारेको छैन मैले आजसम्म है। इभन म यस्तो खालको मान्छे हो कि म बरु आफ्नो मन दुखाउँछु, अरूको मन दुखाउन हजारचोटि सोध्छु के। तर पनि मान्छेहरू कस्तो हुन्छ भन्दा भन्ने के मान्छेलाई जे गरे पनि सुख छैन के, राम्रो गरे पनि सुख छैन, नराम्रो गरे पनि सुख छैन। म त्यो घरको छोरी हो कि जसको बाउआमा लाइक समाजको कुराहरू सुन्छ के धेरै प्राय, कि समाजले यो भन्ला, समाजले त्यो भन्ला। मेरो घर परिवारमा ओपन कपडा लगाएर हिँड्ने मलाई अनुमति छैन, मलाई यो गर त्यो गर भन्ने लाइक अब हुन्छ नि, हरेक कुरामा समाजले के भन्ला सोच्नुपर्छ। मैले एउटा छोटो कपडा लगाएर स्कर्ट लगाएको भिडियो राखे पनि हजारचोटि फोन आउँछ, के लगाएको के गरेको। मेरो जिन्दगी मेरो भएन कि, मेरो जिन्दगी अरूको जिन्दगी भयो कि, मतलब लाइक अरूको हिसाबले चल्नुपर्ने, तर त्यस्तो हुँदैन। यो भिडियो मेरो मम्मी बाबाले हेर्नुहुन्छ भने पनि म भन्छु है, त्यस्तो हुँदैन। आफ्नो जिन्दगी आफ्नो तरिकाले चोइसले त जिउनु पाइयोस्। आइनो हामीलाई पनि त थाहा छ परिवारको इज्जत कहाँ राख्ने हो होइन र। कोही मान्छेहरू यस्ता पनि हुनुहुन्छ होला फ्यामिलीमा, फ्यामिलीको टर्चर सुन्ने पनि हुनुहुन्छ होला कोही कस्तो। मेरो फ्यामिलीको त मलाई टर्चर सर्चर केही होइन, तर पनि लाइक म भन्छु कि समय अनुसार मान्छे चेन्ज हुनुपर्छ। यसको मतलब यो होइन कि फेरि परिवार सँगसँगै परिवारको इज्जत पनि डुबाउने, यो होइन। मान्छेहरूले कस्तो कस्तो भएर बाँचिरहेको छ होइन। मेरो घरमा हरेक कुराको लागि लाइक यो गर्नुपर्छ त्यो गर्नुपर्छ, छोरी भएपछि यसो गर्नुपर्छ, धेरै कुराहरू बाबा मम्मीले सिकाउनुहुन्छ होइन। तर र म त्यही भएर भन्छु है, मान्छेहरूलाई भन्नुभन्दा पहिला धेरैचोटि सोच्ने गर, किनकि तिम्रो एउटा शब्दले कसैको जिन्दगी बर्बाद हुनसक्छ, कसैको जिन्दगीमा नराम्रो तरिकाले असर पर्न सक्छ होइन। त्यही भएर मान्छे बोल्न पायो भने प्याच्च नबोल्नु रे, बस्न पायो भने थ्याच्च नबस्नु रे, खान पायो भनेर गप्प नखानु रे के यो बुढापाकाले भन्थे र अहिले मलाई भन्नु मन लाग्यो। सो यही हो गाइजहरू, तपाईँहरूले पनि अब तपाईँहरूको लाइफमा नि धेरै प्रब्लमहरू छ होला, तर सेयर गर्न सक्नुहुन्छ है। सुनिदिने मान्छे छ भने, बुझिदिने मान्छे छ भने जिन्दगी जिउन धेरै सजिलो हुन्छ के। जिन्दगीमा धेरै कुराहरूको अनुभवहरू ल्याउनु पनि पर्छ, जिन्दगीलाई नजिकबाट बुझ्नुपर्छ। त्यसैले भन्छु अरूको कुराहरू नसुन्नु, तपाईँले आफ्नो आफैले सुन्नु, सुन्नु सबैको रे, गर्नु आफ्नो रे के। अनि लाइफमा धेरै सक्सेसफुल हुनु छ भने होइन, यस्ता मान्छेहरू कुरा काट्ने, खुट्टा तान्ने धेरै आउँछन्। बस भगवानको नाम लिउनु, परमेश्वरलाई पुज्नु, अघि बढ्नु भन्छु के। म पनि त्यही हो, हिजोको दिनमा मृत्यु रोजेको मान्छे हो म। आज जिन्दगीले फेरि नयाँ जिउने बाटो देखाएको छ। दुःख त हरेक ठाउँमा छ, तर दुःख पछिको सुख आउँछ भन्ने आशमै जिन्दगी चलिरहेछ। त्यही भएर नडराउनु, जतिचोटि गिर्नुहुन्छ त्यतिचोटि उठ्नु के, सहारा चाहिँ कोही नखोज्नु भन्छु तपाईँहरूलाई। किनकि कतिजनाले मलाई चिन्नु भएको, कतिजनाले चिन्नुहुन्न, कतिजनालाई मेरो बारेमा थाहा छ, कतिजनालाई थाहा छैन। म बिस्तारै मेरो सानो सानो मिनी भ्लगबाटै म मेरो बारेमा बताउने छु तपाईँहरूलाई, किनकि कुराहरू यसरी सेयर गर्नु पाउँदा धेरै खुसी लाग्छ। र म तपाईँहरूसँग मेरो रमाउने भन्ने बाटो, म खुसी हुने भनेकै एउटा टिकटक फ्यामिलीबाट हो। र आजको मिनी भ्लग हेर्नुभयो होला तपाईँहरूले। म चाहिँ यही खान्छु, अन्डा, गाजर, अनि त्यसपछि यो सकरगन्डा। सकरगन्डालाई स्विट पट्याटो पनि भन्छ अरे है, I don't know, मलाई थाहा छैन।
अनि एप्पल, मलाई पहिला एप्पल मन पर्थेन कि, तर मैले यिनी चिजहरू खान लागेपछि मेरो स्किनमा पनि ग्लो आउँदै गयो, मेरो शरीर नि एकदम राम्रो फिट हुँदै गयो, हेल्दी हुँदै गयो। त्यही भएर यिनी यिनी चिजहरू चाहिँ खानुपर्छ। हाम्रो शरीरलाई चाहिँ जुन कुरा राम्रो हुँदैन त्यो कुरा चाहिँ हाम्रो शरीरको लागि जुन कुरा राम्रो हुन्न त्यो कुरा हाम्रो जिब्रोलाई, हाम्रो मुखलाई मिठो हुन्छ अरे के। तर जुन कुराहरू हाम्रो शरीरको लागि राम्रो त्यो कुरा हाम्रो मुखलाई, हाम्रो स्वादलाई मिठो हुन्न अरे के। त्यही भएर तितो भन्छ नि, तितो चिजले नै शरीरमा राम्रो काम गर्ने हो कि। त्यही भएर मिठो मिठो खाएर पनि शरीर एकदम राम्रो गराउन सकिन्छ, स्किन राम्रो गराउन सकिन्छ। जिन्दगी कति लामो छ है, कति हेल्दी हुनुपर्छ कि। रोग लाएर अरूमा भोलि गएर फेरि त्यही दुःख हो, भोलि गएर फेरि त्यही मान्छेहरूको लागि भन्ने बाटो हुने हो कि। त्यही भएर मान्छेहरूलाई भन्ने बाटै दिने होइन कि। जीवनमा आफू अघि बढ्नु, राम्रोसँग हरेक कुरामा रुल फलो गर्नुहोस्, अलिकति एकदम के जे कुरामा पनि एक्टिभ हुने गर्नुहोस् भन्छु कि। मलाई चाहिँ जिन्दगीले नेपालमा छँदा म यति सुत्ने मान्छे होइन, अहिले मलाई 1-2 घन्टा सुते पनि निद्रा पुग्छ कि, म त्यस्तो मान्छे भइसकेँ कि। त्यही भएर जिन्दगीले धेरै कुरा सिकाउँछ, जिन्दगीसँगै चल्न सिक्नुहोस्, समयअनुसार चल्न सिक्नुहोस् के, कि लाइफमा जति बेला जे भए पनि त्यो कुरालाई एक्सेप्ट गर्न जान्नु भन्छु है मैले। जिन्दगी कति बेला कहाँ सकिन्छ कसैलाई थाहा हुन्न, त्यही भएर जिन्दगीलाई निहालेर हेर्नुहोस्। म बाहिर गएको थिएँ तर मैले बाहिर गएको भिडियो बनाउन पाएन। यो चाहिँ मेरो डिनर हो र डिनरमा चाहिँ मैले एउटा ब्रेड अनि त्यसपछि प्याज अनि एभोकाडो, टमाटर अनि अमिलो अनि त्यसपछि गाजरहरू यिनी मिसाएर मैले खाएको र एकदम मिठो टेस्टी थियो। र त्यसैमा पानी पनि खाएँ मैले, राति र बिहान पख खान्छु कि मैले त्यो पानी चाहिँ, कुन पानी भन्दा त्यो जिरा र मेथी पानी, त्यसले चाहिँ एकदम राम्रो काम गर्छ शरीरको लागि, फ्याट लस गर्न पनि। र मैले अब खाएँ गाइजहरू, खाएर म सुत्छु। Love you all, thank you so much हेरेर साथ दिएकोमा। बाई बाई, धेरै माया, गुड नाइट, आफ्नो केयर गर्नुहोला है, बाई।